आमा नमस्कार है। ल सबैलाई नमस्कार छ।
नमस्कार बाबु।
अनि अहिले कस्तो छ आमा तपाईँलाई?
अहिले त अब अपरेसन गर्ने भन्यो जगर बाबु, त्यति अब जात्रै दुख्ने ओर्ने त अझै गरेको छैन, गर्छ अब बसेरै उठ्न नसक्ने गोरुङमा भारी जस्तो गराउँछ। अरू त अब जात्रै दुख्ने ओर्ने आयो बाबु, गर्ने गराएको छैन बाबु, गराउन सुरु छ अब।
अनि तपाईँका दुई भाना छोरी होइन?
हजुर, दुइटै छोरी।
कौन छोरीलाई तपाईँले बिहे गरेर काठमाडौँ पठाएको?
त्यही पल्ली त्यही बाउलाई।
ए, त्यो छोरीको नाम के हो?
त्यो छोरीको नाम राधिका।
राधिका है।
राधिका।
राधिका दिदी, राधिका दिदी।
होइन हजुर पनि भनेको हुन्छ, सन्चै छ।
सन्चै हुनुहुन्छ?
त्यहाँदेखि खोला हिँड, त्यहाँदेखि बनाऊ, काम गरिरह भन्थ्यो।
ए, अनि आमालाई बिरामी, आमा बिरामी हुनुभयो, अब औषधि गर्न जाने हो कि नै?
म अब औषधि गर्नु गएको पनि दुई फेर आएसम्म आएको दुईकाहरू दुईका किताब ल्याएर राखिदिएँ।
ए, आमालाई हस्पिटल लाने हो कि नै?
आमालाई हस्पिटल लगेको, उही बिमार सन्चो हुन्छ, यो बिमार सन्चो हुन्छ, खोला पनि सन्चो हुन्छ भने।
ए, आमालाई?
अँ
ए, कहिले लाने हो त आमालाई हस्पिटल?
हस्पिटल 7 बजीतिर आएको, 1 बजीतिर, 7 बजीतिर।
ए, अनि बहिनीलाई पनि लाने हो कि हस्पिटल?
खोला आएको, खोला
चिन्नुहुन्छ उहाँलाई? उहाँ को हो?
हो, त्यसको त्यस्तै बनाइदिनु।
दिदी यता हेर्नु त, त्यहाँ थुक्ने न त्यसरी।
अनि यिनी पनि हुन्।
त्यस्तै हो बाबु, हँसको त यस्तो छ।
अनि किन यस्तो दिसा पिसाब थुक अब सबै एकै ठाउँ हो?
केही पनि के सबै त्यस्तै हो बाबु, लागेको कपडा जस्तो लगाइदिए पनि त्यसमा थुक्ने, जोत्छौनी ओन्नीमा पनि फोहोर हो, अब टोइलेट पनि जान्ने बाबु, पिसाब त झन् केला जाओस् र टोइलेट पनि जान छोडी अचम्म
ए, भनेपछि दिसा पिसाब आउँदा टोयलेट जान्नन्?
जान्ने, त्यो जान्ने, यो ओल्ली जान्छ, त्यो जान्ने बाबु। ओछ्यानैमा जहाँ बस्छौँ उहीँ दिउँसो जत्न बसी त्यत्नै, राति यो जहाँ छ ओछ्यान उसिया छोडिदिन्छ बाबु।
ओहो, अनि कहिलेकाहीँ होसमा आउने पनि गर्छन् कि सधैँ यस्तै हो?
सधैँ यस्तै बाबु गयो होसमा भनेर त अब काम केही पनि गर्दैन बाबु, टकाएर जथेर नि खान्छे। दिसा पिसाब अब ओछ्यानैमा हो, राति यहाँ ओछ्यानमा बाबु, दिउँसो त्यही लागेका कपडा
ओहो, अनि यता कान्छी छोरी फेरि?
यिनी त जान्छन्, खाना टकारिदिएको खान्छन्, भोक लागेको पनि छैन, केही बोलचाल पनि छैन।
ए, ए,
टकारेको खाएपछि दिसा पिसाब त आफ्नो आफै जान्छन्, कपडा धुने नुहाउने गर्दिनन्, त्यति टोइलेट त जान्छन् बाबु यिनी त।
तपाईँका दुई भाइ छोरा पनि हराए होइन?
दुई भाइ छोरा हराए, दुई बहिनी यस्ता भए बाबु, अझै गोडा दुई घर घर छन्, घर भएकाले नि आफ्नो गर्नै पर्यो।
ओहो,
त्यो ट्याम ट्याममा यसो कस्ता छौ भनेर हेर्न आउँछन्, त्यहाँबाट उही पाइलो जान्छन् बाबु घर भएका।
अब बिहे गरेर गएपछि त आफ्नै अब जिन्दगी होइन चलाउनु पर्यो।
हजुर,
यता दुई भाना बहिनी चाहिँ दुई बहिनी अब यस्तो दिसा पिसाब सोह्र नसक्ने अवस्थाको भए, अब अलि हुने खाने गर्न सक्ने डुल्न सक्ने छोरा फर्केर आएन आमा?
फर्केर आएनन् बाबु, गए गए फर्केर आएनन्। एउटा 19 वर्ष भए बम्बई जान्छु भनेर गएको, कहाँ गयो थाहा पत्तै जो भएन। एउटा अब दिल्ली जाने भनेर यहाँबाट बाटा खर्च सर्च खोजेर दिएको कर बाबु, कता गयो दिल्ली छ भने कसैले भन्दैन, त्यहाँदेखि होटल हुँदी पनि कसैले देख्यौँ भेट्यौँ कसैले नि भन्दैन बाबु, कुन त कहाँ गएका हुन्, आउलान् जस्तो लाग्दै लाग्दैन। मेरो दुधै खराब बाबु। अझ त्यो एउटी छोरीले 10 पास आउँथ्यो मेला हिँडेर पढाएँ, त्यहाँबाट 10 पास गरी यहाँ 11 12 थिएन, बुटोल गएर फेरि 11 र 12 पढी बाबु। त्यहाँ त उतैबाट बिहा गरी कपुल बस्दा पुलिस हुन्, जवाइँ त बोल्न चाल्न ठिक थिए। त्यही छोरीले पनि बाबु अहिले 5 वर्ष भयो हामीलाई फोन गरिदिने।
तपाईँको छोरी कौन छोरी?
छोरी मेरै छोरी, यो साइली भई यहाँ डोबाट काइली छे, त्यो मुनिकी राइली भन्ने छोरी।
किन छोरीले?
पढेर 12 पास गरेर बिहा गरेर फेर दुई यहाँ आउने जाने गोरी बाबु। 12 वर्षकी त्यसकी छोरी भई फेरि बिचमा भएको थिएनन्, अहिले छोरो जन्मियो छ अरे, अन्त अन्त फेसबुकमा देखाइछ अरेको त छोरो। तर त्यसले फोन मलाई अहिलेसम्म बाबु 5 वर्ष टुपुक्कै भयो त्यसले फोन नगरेका गर्दैन।
होइन, छोरी त मनकारी हुन्छन् भन्छन्।
अझ त्यही त को छोरा त हराई हराई, छोरी त अलि कोही छोरीले त यसो पार पनि ला हुन्छन् नि बाबु। अब त्यो फोन जो नगर्ने अहिले बाबु, त्यो लाभार झन् आएर 4-5 महिना डुल्न हौ, दुनियाँले देखेर यस्तो सहयोग गर्न हौ, त्यो छोरीले के देखियो भनेर बाबु।
अनि छोरी त्यसरी रिसाउनु पर्ने कारण तपाईँलाई पाल्न परेको थिएन होइन र?
केही पनि थिएन बाबु, परेको थिएन। आउँदा जाँदा पनि अब राम्रै यहाँ आएका बेला नि भइ नभई खोजेर भानी खुवाएकै थियौँ बाबु। 2-3 दिन ला आउँथी बस्न, टाढाको जमाई भनेर जाँदा पनि टिको टालो दक्षिणा गर्थ्यौँ। त्यहाँबाट त के भयो के भयो बाबु, के मना पाप उठाए। अहिले 5 वर्ष भयो बाबु, त्यसले हामीलाई फोन गरी छैन। हाम्रो पैसा कहाँ दियाउली थियो र मैले बरु चाहिँ त्यसका लम्बरा फोन हानेको त्यही छोरीले उठाई खसाखुसु गरेर त्यही छोरीलाई दिएको बाबु मेरो लम्बर चिनेर। त्यहाँबाट नानी 18 गते दियाउली हो, मेरै छोरी हो बाबु।
तपाईँको आफ्नै छोरी होइन? त्यस्तो त हुन्छ र आमा, हेर्नुहोस् त, अब छोरा त ठिक छ हराए, दुई भाना छोरीहरू दुःख गरेर ढुङ्गै बोकेर गिटी कुटेर चाहिँ पाल्न सक्ने पाल्नु भएको छ, त्यो छोरीलाई के कमी गराउनु त होला र होइन र?
त्यस्तो हुने त हो चकर बाबु, हेर्नुहोस् त। हजुर, त्यो छोरीलाई हजुर त्यो अलि धेरै पढेको यिनीहरूले 4-5 4-5 पढ्दै छोड्दै गरेका हुन् बाबु।
हिँड्न सक्ने डुल्न सक्नेलाई।
यसको बोली जो आउन्न के पढोस्, त्यसलाई 10 पास मैले जो मेला हिँडेर 30वटा रुपियाँ दिन्थेँ बाबु, त्यो मेला हिँडेको।
त्यो
त्यसो गराएर 10 पास गराएँ, उत्थेर त पैसा लाग्थ्यो कर बाबु। 5 सम्म डोली थियो, 5बाट हुँ फिस तिर्ने हो महिनै पछिको, कापी किताब आफै किन्ने।
ए भनेपछि दुःख गरेर मेलामा गएर कमाएर पढाएको छोरीले अहिले फोन सम्पर्क केही गर्दिनन्।
अहिले फोन सम्पर्क केही पनि गर्दिनँ बाबु। यहीँ गाउँमा साथीहरू यस्तै ठुला फोनमा साथी गराएकाले कुरा गर्छन्, भेटी त्यसले राम्रै कुरा हाम्रा बाबुआमालाई के छ भनेर सोध्दिनँ अरे बाबु। निच्चे मन्दिरमातिर भाउजूहरूसित साथी बनेर कुरा गर्छ अरे, त्यो फोनमा भेट हुन्छ अरे, कस्तो छ हाम्रा बाबुआमा यताउता भन्दिनँ अरे बाबु।
के छोरीलाई लाड लागेछ र?
खोइ यतिकन त यसो इज्जत त केलाई चाहिएको थियो हामीलाई इज्जत राख्न, होइन के भयो छ र भन्न त सकिँदो नि बाबु।
कति भयो छोरी नबोलेको?
5 वर्ष भयो बाबु, अहिले टुपुक्कै 5 वर्ष भयो बाबु। आउने भदौमा 6 वर्ष लाग्ने हो त्यसले फोन गर्नु।
ल के भन्न चाहनुहुन्छ? ल तपाईँलाई सम्पर्क नगरे पनि फोनमा कुरा त हुन्छ, के अरे फोनमा त यो भिडियो हेर्नुहुन्छ, के भन्नुहुन्छ छोरीलाई?
त्यसलाई के भन्ने बाबु, त्यसकी पनि एउटी छोरी थिए, अहिले छोरो जन्मियो छ अरे। मैले झैँ ठुला भएपछि त्यसलाई नि जस्तो हामीलाई गराइछे उस्तै फर्केरै नहेरुन्। आमा त्यो पनि हो, छोरी त्यसले पनि जन्माइछ बाबु, जस्तो हामीलाई गरिछे त्यस्तै व्यवहार गरोस् त्यसकी छोरीले पनि त्यसलाई। त्यही हो बाबु। मेरा छोरा हराए त्यसको पनि ठुलो भएर हरोस्। त्यस्ता छोरी त हुने छन् बाबु। अब छोरा त छन् बेटी बुढाबुढी पाल्न पर्यो, तै छाडी अनुहारै नदेखा भनेर झन् लु।
ठिक छ आमा, तपाईँको आफ्नो छोरीले तपाईँलाई नहेरे पनि, तपाईँको छोरा हराए पनि अब बाहिरका छोराहरू त आफ्ना जस्ता भएन होइन र?
हजुर हजुर
तपाईँको कहाँका कहाँका तनहुँमा बस्ने मान्छेले त तपाईँलाई सम्झे होइन र?
हजुर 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 त्यही गर्नु।
टेन्सन नगर्नु, कोही नहुनेको भगवान् हुन्छन् होइन र?
हजुर हजुर त्यही हो त बाबु, त्यही। अब त्यतना कपाल बस्दै मान्छेले बाबु त्यति यति आउन हौ, पत्रकारहरू यति गर्न हौ, त्यो भेडियो के तोसिन गएन हराएर दिनमा 50 पल्ट सँगै हिँडाल्ने फोन
अनि
बाहिर बाहिर खबर बुझ्ने, यहाँ फोन नगर्ने त्यसो।
त्यस्तो
म अब बुवा आमा नआउने भए, दिन नसक्ने भए भनेर फेरि मैले उल्टै दिन पर्छ कि भनेर हो कि?
होइन, पर्ने थिएन बाबु। आउने जाने नगरे पनि फोनमा कुरा होइन, कस्तो भयो के भयो बाबुको यस्तो देखियो के भयो र भन्न त सकिन्थ्यो कर बाबु। त्यो खर्च के ठुलो लाग्ने थिएन, त्यसले हामीलाई 1 रुपियाँ दिन पर्ने थिएन। इष्टमित्रले यति गर्न हौ, भाइहरू भदा भदैले यति गरे, अझै पनि गर्नु होला भन्ने आश छ। छोरीले त त्यसो गर्छन् भने अझ छोरा त केलाई भेटिउन् बाबु, भेटिन्नन्। भेटे पनि त्यही टुकुरो बुकुरो छोप्न हामी मरेपछि कसले खाएको छ भनेर खान आउलान् के अरे बाबु। पहिल्यै जो मैले त कहिले मरिन्छ, म त बेच्दै खाँदै गरेर मेटेरै छोडेर जाने बाबु।
छोराहरू सम्बन्धी खोज्दा आउँदा छैन,
आउँदा छैन, त्यही गराउने बाबु। मैले त तिनीहरू छन् भनेर साट्ने गर्ने अब कुरो छैन बाबु। जे भेटिन्छ उही खाने, जहाँ
आमालाई साह्रै पिर परेर यस्तो भन्नुभयो होइन?
जहाँ पठाउँछ उहीँ जाने बाबु।
कोति सहयोग पनि हुनुहुन्छ, कोति गर्नु इष्टमित्रले नि कोति गरून्।
जब सहारा चाहिने बेला छोराछोरीको साथ पाइएन भने अब मरेपछि के सहारा हैन?
त्यही त, मरेपछि त्यो सम्पत्ति साँचे पनि तिनै आएर रमाउने हुन् बाबु, तिनी जिउँदै होलान् कतै। अब यसो गर्न नसक्दा त बल्ल घर सम्पत्ति कसैका नागरिकता, एउटाले त नागरिकता बनाएर गएको बाबु, एउटाको बन्यो छैन, तिनै खोज्न त आउलान् जिउँदै भए। त्यो बेला सम्पत्ति भेटाए तिनैले खाने हुन्। तै पछाडि तिनीहरू आउँदाखेरि चौरा बासा बस्छन् बाबु, जता जाने हो जाउन्। आफूलाई दुःख परेको बेला काम नलाएपछि तिनी सम्पत्ति टुकुरो बुकुरो पनि छोडिदिने हो जम्मा। योलै कथा त्यसलै त बरु आरसम्म मने जान्छ बाबु। छोरी पनि चाहिँ अलि टाठी बाठी भइछ भने यसको भाउको अपराध बाबु। अब आरसम्म पठाउने हो भन्दा पुर्लुक्क मुख आएर आँसु निकाल्छ।
आश्रममा जाम भन्दाखेरि रिसाउँछिन्?
असाध्यै रिसाउने बाबु, आँसु जो छन् नि। अब डाँको छोडु छ नि आउन्न, डाँको आउँदै आउन्न बाबु।
यिनलाई फेरि आश्रममा जान यस्तो हुन्छ भने कसले भनिदिएछ फेरि?
पिट्छन्, फोर्ने छेस्, गनाउँछेस्, त्यही दिदीले भनिछे को उसकी छोरीले।
ए भनेपछि पिट्छन् आश्रममा गएपछि भनेछन्।
पिट्छन्, मस्तै मान्छे भन्छन्, जेल जस्तो थुनेर राख्छन् भनेर भनेपछि त्यहाँबाट म जान्न। आरसम्म पठाउने हो भनेको स्कुलबाट आएर पनि यसो केही काम अराउँछ के अरे यसले काम गर्ने नै बाबु। त्यहाँबाट यसलाई त आरसम्म जो दिने हो, बोलाएर ओरेर यसलाई त आरसम्म जो दिने हो भन्ने हो भने त्यो थालले बुड्कोले भन्दा जुरुक्क उठेर दिन्छ डरले।
ए नाम के अरे? गीता होइन?
गीता हो।
गीता आश्रममा जाने हो? यता माथि हेर्नुहोस् मलाई, नत्र फेरि आश्रममा लान्छु मैले। यता हेर्नुहोस् माथि, यता हेर्नुहोस्। आश्रममा जाने जानिन?
खाना पाइन्छ, लाउन पाइन्छ।
आश्रममा गएपछि खाना पाइन्छ, लाउन पाइन्छ, नाच्न पाइन्छ। यता हेर्नुहोस् माथि, जाने हो? हामी लिन आएको, ल जाऊँ। आमाले जा भन्नुभएको छ।
जान्थ्यो।
बिचरा आश्रममा जस्तो भयो भने आमा बाबाको माया ला होला उनलाई होइन? अब हामी चाहिँ यहाँ तपाईँको यो भिडियो बनाएपछि कसैले सहयोग गर्यो भने हामी फेरि फर्केर आउँछौँ होइन आमा? अब के अरे अपरेसनको लागि भनेको छ डाक्टरले,
हुन्छ बाबु, अपरेसन गर्न भनेको छ बाबु, काठमाडौँ वीर अस्पतालमा जा भनेको कर जाम्ला कर अब 2-4 दिनपछि।
कस्तो हुन्छ तपाईँलाई, के असर भएको थियो तपाईँलाई?
यसो जुर्क उठ्नु नसकिने अलि ज्यान भारी भए चाहिँ हुन्छ बाबु, खाना त्यति जात्रै रुच्दैन, फेरि दुख्ने उठ्ने त अझै त गरेको छैन घर बाबु, त्यो थोरै छ अरे कलेजो भेटाउन, त्यो बडो यतिकन भने कलेजो भेटाउँछ, त्यसपछि असर बेसरी हुन्छ भनेको छ घर बाबु बुटोलका डाक्टरले।
त्यही भएर छिटो अपरेसन गर्नु मन लाग्छ है?
हजुर, त्यही भएर छिटै गरेर जान पऱ्यो खर बाबु। अब कस्तो हुन्छ के गर्छ, अब त्यो काटेपछि अर्को थपिन्छ भन्छन् कसैले, अब त्यो त भइहाल्ने त होला घर बाबु।
होइन त्यस्तो हुन्न आमा, अब अपरेसन गरेपछि उपचार गरेपछि सन्चै हुन गर्ने हो होइन, थप्न होइन गर्ने, ढुक्काबाट गर्ने हो।
हजुर
तर हामीले यहाँ पैसा जुटाउँछौँ, पैसा जुट्यो भने हस्पिटल जाम्ला आमा है।
हजुर हजुर, हुन्छ बाबु हुन्छ, गर्न छ तपाईँहरूले पनि सहयोग गर्नेले नि गर्ने भरि गर्न छ, अझै पनि यस्ता रोग देखिने बाबु, अब कस्तो हुन्छ, जान त जाम्ला घर बाबु।